In association with Karuna Hospital, Budhanilkantha 13, Chunikhel. Our medical partner.
नमस्कार दर्शकवृन्द, प्रसङ्ग एक सवाल अनेकको आजको कार्यक्रममा यहाँहरूको स्वागतार्थ उपस्थित भइसकेको छु। दर्शकवृन्द, पछिल्लो समयमा राजनीतिक बजारमा एउटा विषय निकै चर्चा र परिचर्चाको शिखरमा छ। सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै संसदबाट पारित भइकन नागरिकता सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाएको 15 दिनपछि राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ केही सुझाव, केही राय र केही सन्देशका साथमा। त्यसपछि राजनीतिक बजार निकै तरङ्गित भएको छ। पार्टीहरूले आफ्ना धारणाहरू व्यक्त गर्न सुरु गर्नुभएको छ। विशेष गरी तराई मधेस केन्द्रित राजनीतिक पार्टीहरूले यसलाई एउटा नामन्जुर गरेर यसप्रति तराईवासीप्रतिको उपेक्षा भाव हो यो भनेर त्यसतर्फ केही आन्दोलनका कार्यक्रमहरू पनि सुरु भएका छन् भने अर्कोतर्फ राष्ट्रपतिले सही कदम चाल्नु भएको छ, यो सही हो, यो ठिक हो भन्ने तह तब्काका मानिसहरूको सङ्ख्या पनि कम छैन। त्यसकारण आज यस बारेमा हामीले चर्चा परिचर्चा गर्नका लागि एक विशिष्ट अतिथि आमन्त्रण गरेका छौँ, प्रमोद शाह। उहाँले सर्लाहीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ र जसपाका प्रमुख सचेतक पनि हुनुहुन्छ। अब आज हामी यसै विषयलाई केन्द्रमा राख्छौँ र केही क्षण अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ प्रमोद सर यस कार्यक्रममा।
हस्, धन्यवाद।
अब सर, हाम्रो कार्यक्रमको सुरुवात र ढोका यसैबाट खोलौँ कि सरहरूले चाहिँ यो राष्ट्रपतिबाट फिर्ता आएको विधेयकप्रति चाहिँ आफ्नो असन्तुष्टि जाहेर गरेर आन्दोलनका कार्यक्रमहरू पनि सुरु भयो। तर एउटा तब्का के छ भनेदेखि एकदमै राम्रो काम भयो राष्ट्रपतिबाट र समय सान्दर्भिक र यो पठाउनै फिर्ता पठाउनै पर्ने थियो, किनकि गैर नेपाली नागरिकहरूले नागरिकता पाउँदै थिए भन्नेको पनि सङ्ख्या कम छैन। यो विषयलाई सरले के हेर्नुहुन्छ कसरी?
सर्वप्रथम त तपाईँको पहिलोको प्रश्न जुन छ, राष्ट्रपतिजीले फिर्ता पठाउनु भएको कुरा, निश्चित रूपमा राष्ट्रपतिजीले फिर्ता पठाउनु यो संवैधानिक राइट हो उहाँको, यसमा कुनै दुई मत छैन।
हो, उहाँले पठाउन सक्नुहुन्थ्यो, पठाउनु भयो।
पठाउनु भयो, उहाँको त्यो राइट हो, त्यो संवैधानिक राइट हो, त्यो संविधानमा भएको राइट प्रयोग गर्नुभएको हो। तर राष्ट्रपतिज्यू एउटा सबै नागरिकको राष्ट्रपति हुन्, सबै जनताका राष्ट्रपति हुन्, सबै भूगोलका राष्ट्रपति हुन्, यो सम्पूर्ण देशवासीका राष्ट्रपति हुन्।
सम्पूर्ण देशवासी।
भनेपछि त्यही राष्ट्रपतिले केही महिना पहिला, भनौँ नि एक वर्ष पहिला, ठ्याक्कै एक वर्ष पहिला त्यही हाम्रै राष्ट्रपतिले, हैन, हाम्रै राष्ट्रपतिज्यूले जब केपी ओली सरकारको पालामा यही कुरालाई टेकेर, अहिलेको कुरालाई टेकेर अध्यादेशको मार्फतले नागरिकता दिन खोज्नु भएको थियो।
ठिक लगभग एक वर्ष। कन्टेन्ट सेम हो।
सेम हो, केही फरक छैन। हो, त्यसमा फरक एउटा कुराको छ, जसमा गैर आवासीय नागरिकलाई नागरिकता दिने प्रावधान त्यसमा थिएन, अहिले छ, यति फरक हो।
ए त्यसको चाहिँ फरक छ, त्यसमा थिएन, अहिले छ,
अन्य अझ अरू केही कुरा त्यस्तो फरक थिएन।
थिएन।
तर त्यतिखेर राति प्रधानमन्त्री केपी शर्मा ओलीजीले ल्याएको अध्यादेश 11 बजे जानुभयो, भोलिपल्ट बिहानै त्यो प्रमाणीकरण भएर फेरि आइसक्नुभयो है।
राति 11 बजे जानुभयो।
हो, मलाई थाहा छ यो अध्यादेशलाई रोक्न चाहिँ राष्ट्रपतिले मिल्दैन, रोक्न प्रावधान छैन, कानुनले त्यो दिएको छैन त्यो अधिकार।
रोक्ने प्रावधान छैन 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 छैन।
तर राष्ट्रपतिजीले अध्ययन गर्नको निम्ति अहिले 15 दिनको समय लिनुभयो, त्यतिखेर एक दिनको समय लिँदा पनि हुन्थ्यो नि त, 2 दिनको समय लिँदा पनि हुन्थ्यो न, या 5 घन्टा म अध्ययन गर्छु त्यस पछाडि म प्रमाणीकरण गर्छु भनेर भन्दा पनि हुन्थ्यो नि त। उहाँ अहिले कस्तो देखिया छ, आम जनताले कसरी हेरिरहेछ भने एउटा पार्टीको कार्यकर्ता जस्तो, एउटा पार्टीको भोलिन्टियर जस्तो, एउटा पार्टीको आदेशमा काम गरेको र चलेको उहाँकै, मतलब यो आम पब्लिकले त भनिरहेको छ, उहाँको व्यवहारले पनि त्यो कुरा देखाइरहेको हो, त्यो देखाइरहेको अवस्था छ।
चल्ने त्यस्तो एक्टिभिस्ट जस्तो
नत्र त्यतिखेर 5 घन्टा, 2 घन्टा, 1 घन्टा पनि अध्ययनको लागि समय नलिने हाम्रा सम्माननीय राष्ट्रपतिजीले अहिले चाहिँ 15 दिन लाएर अध्ययनको लागि समय लाएर अध्ययन गरेर केही बुन्दाहरू फाइन्ड आउट गरेर हो, केही बुन्दाहरू मलाई पनि चित्त बुझेको छ, उहाँले निक्योल गरेको हो, केही बुन्दाहरू मलाई पनि राम्रो लागेको छ।
होल्ड गर्ने जे उल्लेख गर्नुभयो, जे सन्देश दिनुभयो जस्तो
जस्तो जसरी महिला
हो महिलाको गोपनीयता,
लैङ्गिक हो त्यो किन स्वघोषणा गर्नुपर्ने होइन, त्यो कुरा।
किन स्वघोषणा गर्नुपर्ने?
अर्को कुरा मलाई राम्रो लागेको जसरी प्रदेशको पहिचान सहित नागरिकताको त्यो उसमा आउनुपर्ने हो, संवैधानिक त्यो कुरा हो, त्यो पनि इन्क्लुड भएर ल्याउनु पर्ने हो, अझ राम्रो हुन्थ्यो।
हो आउँदा राम्रो हुन्थ्यो।
कुन प्रदेशको हो, किनभने देश सङ्घीयतामा गइसकेपछि त प्रदेश पनि आउनु पर्यो नि, हो कहाँको नागरिक हो, कुन प्रदेशको नागरिक हो है, त्यो पनि राम्रो होइन।
प्रदेश पनि उल्लेख होस् न त। हो त्यो पनि राम्रो कुरा।
अब यसरी चाहिँ केही कुरा राम्रो पनि छन्, नराम्रो सबै छन्, त्यस्तो कुरा छैन। तर यो नागरिकता जस्तो विषय होइन, म ठ्याक्कै हजुरलाई यो एमालेको फेरि दोहोरो चरित्र देखिया छ, आज होइन, यो हामी सानो छँदा पनि एमाले जहिले पनि दोहोरो चरित्र, डबल स्ट्यान्डर्डमा कुरा गर्ने है, केही अहिले मात्रै होइन, हामी सानो छँदा पनि त्यो कुराहरू सुन्थ्यो, एमालेको दोहोरो चरित्र।
अहिले मात्रै होइन।
अब त्यतिखेर हामी बुझ्दैनथ्यौँ कि दोहोरो चरित्र भनेको के हो भने, त्यतिखेर बुझ्दैन, तर भनिराख्नुहुन्थ्यो गाउँमा हाम्रा अग्रजहरूले, यो एमालेको जहिले पनि दोहोरो चरित्र हुन्छ।
के हो थाहै थिएन।
त्यतिखेर बुझिरहेको थिएन के हुन्छ दोहोरो चरित्र।
अहिले पो स्पष्ट भयो।
अहिले पो स्पष्ट देख्न पाइरहेको अवस्था छ होइन। किनभने यो दुई, यदि यो अहिलेको नागरिकता ऐन जुन आएको छ यो गलत छ भने होइन, 2063 सालमा ल्याएको
नागरिकता ऐन,
अन्तरिम संविधान र यो नागरिकता ऐन यो दुइटै गल्ती हो, यो दुइटै गलत हो, किनभने त्यसैलाई टेकेर ल्याएको हो होइन।
हो नागरिकता ऐन। त्यसैले टिकट ल्याए।
भनेपछि त्यतिखेर बनाएको संविधान पनि गलत हो। त्यसमा साइन कसले गरेको छ? त्यो सात दलको गठबन्धनको त्यतिखेर सरकार थियो कि थिएन? सात दलीय सहमतिको सरकार थियो कि थिएन?
आधारमा बनेको थियो।
अनि त्यो सहमतीय सरकारले सबै थोक गरेर त्यतिखेर सबै आफूमाथि परेको बेलामा सबै थोक गर्ने, त्यतिखेर अहिले फास्ट ट्र्याक भन्नुहुन्छ, 18 दिनमा सहमति गरेर अनि त्यतिखेर त्यो नागरिकता त्यतिखेर ऐन बनेको छ होइन।
बन्यो।
अनि कसरी बन्यो त? अनि 22 महिना लगाएर अहिले बनेको छैन, 22 महिना ल समितिमा बसेका छन् आफ्नै सरकार है, एकातिर नागरिकताको कुरा पनि गर्ने।
22 महिना लट्केर समितिमा बसिया छ
अहिले पनि एमालेको जति पनि सांसदहरूले बोल्दाखेरि होइन जो नेपालको नागरिक छ भने त्यसलाई त नागरिकता दिनुपर्छ भनेर भन्छ, एकातिर त्यो भन्छ, अर्कोतिर भन्छ होइन यो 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 विधेयक आएको यो गलत हो, यो किन ल्याए गर्ने, कसले भनेको छ गैर नेपालीलाई नागरिकता दिनु?
एकातिर। यो गैर नेपालीले पाउने थियो, नागरिकता दिनुपर्छ कसले?
कसले भनेको छ? यो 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 अहिलेको ऐनमा त्यो कुरा छ, यो गैर नेपालीलाई नागरिकता दिनुपर्छ भने अहिलेको ऐनले भनेको छ। र कसले भन्छ, र कसले भन्छ?
कहाँ लेखेको छ?
यो मधेसी जो माथि प्रश्न उठाइएको छ, यो मधेसीले 1 इन्च जग्गाको लागि आफ्नो भाइको ज्यान लिइदिन्छ है। 1 इन्च जग्गा यदि कुनै अन्य देशले मिच्यो भने त्योसँग गोली खान तयार हुन्छ।
लड्न
बिना बाउन्ड्रीको सुरक्षामा खटिएका ती मधेसी सपुतमाथि, ती योद्धामाथि अनाकमा शङ्का गरेर, ती पहरेदारमाथि अनाकमा शङ्का गरेर काम चल्छ र?
लड्न बिना बाउन्ड्रीका ती पहरेदारमाथि।
हो, त्यही भएर जहिले पनि दोहोरो चरित्र। त्यतिखेर केपी ओली सरकारले ल्याएको अध्यादेश त्यो अल्पकालीन हुन्छ, त्यसको विरुद्धमा एकचोटि पनि नबोल्ने एमालेका सांसदहरू अहिले आएर दिनहुँ कराइरहेको अवस्था छ होइन। आफ्नो अध्यक्षले ल्याएको पालामा, आफ्नो प्रधानमन्त्रीले ल्याएको पालामा एकचोटि पनि नबोल्ने, यही कुरा अहिले ल्याएर कानुन बनाउने बेलामा राष्ट्रपतिबाट पनि रोक्न लाउने, अनि यसको विरुद्धमा चाहिँ जे कुरा यो भोटको राजनीति कहिलेसम्म, यो उहाँलाई के लाग्छ भने यो कुरा मात्रै मधेसीको सेन्टिमेन्टसँग जोडिएको छ भनेर, किनभने यो देशमा एउटा कुरा सस्तो लोकप्रियतासँग बिक्ने कुरा के छ भने राष्ट्रियता है।
राष्ट्रिय खोक्ला खोक्ला खोक्ला
हाम्रो देशका हाम्रो हो खोक्ला राष्ट्रियता अलिकति कस्तो हुन्छ भने छिट्टै बिक्छ। र जब जब चुनाव आउँछ, जतिखेर चुनाव आउँछ त्यतिखेर कालापानीको कुरा उठ्छ, त्यतिखेर तपाईँको नागरिकताको कुरा उठ्छ, त्यतिखेर सुस्ता कालापानी सुस्ताको कुरा उठ्छ, त्यतिखेर भारतीय दलाल, भारतीय एजेन्ट, भारतीय सँग मिलेको कुराहरूको कुरा आउँछ।
अँ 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 सुस्ताको कुरा आउँछ। अँ
र आफैले चाहिँ हैन प्रधानमन्त्री जस्तो कुर्सीमा बसेर डोभाललाई ल्याएर सिधै सिधै ल्याएर प्रधानमन्त्री निवासमा गएर भेट्नु भनेको हो त्यो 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 राष्ट्रियतासँग खेलबार भएको होइन।
अँ सिधै सिधै चाहिँ नि रातभरको बैठक चल्छ।
अनि त्यही भएर मैले भने नेकपा एमालेको चरित्र जुन छ त्यो दोहोरो चरित्र जहिले पनि देखिया हुन्छ है।
अँ अँ अह ठिक।
आफू गरे रामलीला है, अरूले गरे क्यारेक्टर ढिला है। है त्यो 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 एउटा कुरा जतिखेर पनि देखिएको हामीले जगजाहेर भन्छ यो खोक्लो राष्ट्रियता अब चल्नेवाला छैन हो।
जगजाहेर भइसकेको कुरा छ।
अहिले पनि यो नागरिकताको विषय गहन जिम्मेवारी र एकदम मतलब अत्यन्त जरुरी भएकोले यसमा भएका त्रुटि, कमी कमजोरी यदि केही छ त्यस्तो जो राष्ट्रलाई आघात पुग्ने कुरा गर्छ, राष्ट्रियतालाई कोही विपक्षमा यदि छ भने त्यसमा पुनर्विचार गर्न सच्याउनु पर्छ।
राष्ट्रियताको विपक्षमा छ भने त्यसलाई सच्याउनु पर्छ।
म त्यो पक्षमा छु है।
हो
तर मैले भने नि दुईटा कुरा जुन राष्ट्रपति महोदयबाट भएको छ त्यो कुरा मलाई पनि यो सच्याएर ल्याइदियो भने राम्रो हुन्छ।
छ भन्ने छ
सरकारलाई पनि आग्रह गर्न सक्छु, म हाउसमा यो कुरा बोल्न सक्छु है, यो कुरामा अडान लिन सक्छु।
हो हो। आजै हाउस छ, आजै हाउस छ।
आजै हाउस, आजै त्यो आज त्यो राष्ट्रपतिको सन्देश पनि सुनाउने कुरा आजै कार्यक्रम छ होइन।
सन्देश सुनाउने कार्यक्रम छ।
त्यसले गर्दा नागरिकता जस्तो कुरा होइन यो विगतदेखि अहिलेसम्म यसलाई ओझेलमा पारेर यसलाई म अहिले भन्छु 2063 सालमा लिएको नागरिकता जो गलत छन् ती व्यक्तिलाई कारवाही किन गर्न मिल्दैन?
गलत छ भने किन मिल्दैन?
किन मिल्दैन? अनि त्यो लिने, दिने र सिफारिस गर्ने यो सबैले किन तिनटैलाई किन कारवाही नगर्न?
तिनटै तिनी
त्यो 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 त्यतातिर किन हाम्रो ध्यान छैन? र त्यसलाई बेचेर खोक्रो राष्ट्रियताको नारा दिएर भोट कलेक्सन गर्ने बाटो चाहिँ त्यो खुलाउन खोज्या हो।
त्यसतर्फ जाऊँ न त, त्यसो भए त्यसतर्फ जाऊँ न त।
हस्,
नागरिकतासँग जोडिएको अर्को एउटा पेचिलो विषय के छ भने सर, अब देश चाहिँ नि फिजीकरण हुने भयो, सिक्किमीकरण हुने भयो। अब यो देशका रैथाने चाहिँ नि यो जुन मौलिक यहाँका देशवासीहरू जुन हुन् यिनीहरू अल्पसङ्ख्यकमा पर्ने भए वारवार्ती अब इन्डियातिर छिमेकी राष्ट्रबाट नेपालमा आएर नागरिकता लिएर यहाँ बसेर नेपालमाथि चाहिँ उनीहरूको रजाइ चल्ने भयो। त्यसकारण नागरिकताको यसलाई चाहिँ नि अहिले फिर्तै पठाएको ठिक छ भन्ने मान्छे धेरै छन्। यो फिजीकरण हुने भयो, सिक्किमीकरण हुने भयो, अल्पमतमा पर्ने भयो भन्ने विषय चाहिँ के हो यो?
होइन, यो यसलाई म के भन्छु भने यो खोक्लो राष्ट्रवादी, यो भनौँ नि यो नस्लीय सोच र चिन्तनबाट ग्रसित मानसिकता भएको मान्छेहरूको यस्तो सोच छ। म यो डाटा बेस कुरा गर्ने हो कि हावादारीमा? धेरै मान्यहरूले हाउसमै बोल्नु भएको छ 40 लाख मान्छेले नागरिकता पायो भनेर।
40 लाख लगेर हो, 40 लाखले लगेर त
40 लाख कहाँबाट आयो? कुन ठाउँमा?
इन्डियाबाट आयो अरे।
इन्डियाबाट। त्यही त 40 लाख। यो डाटा पनि हेरेर बोल्ने हो कि डाटा नहेरेर बोल्ने हो? गृह मन्त्रालयको डाटा अनुसार यो देशमा 2063 सालमा जो संवैधानिक राइट प्रयोग गरेर लिने जन्मसिद्धका नागरिकले, जन्मसिद्ध नागरिकले त्यो के हुन्छ?
हो, जन्मसिद्ध
जन्मको आधारमा लिएको नागरिकता न हो, भूमिको आधारमा हो, भूगोलको आधारमा, जन्मको आधारमा लिएको नागरिक न हो, होइन?
त्यो जन्मको आधारमा लिएको थिएँ, अब त्यसलाई वंशजको आधारमा दिने भन्न खोजेको हो। अब त्यसलाई वंशज गर्ने भन्ने
त्यो त्यो होइन, त्यो कति पहिला पहिला त म त्यता जान्छु जो 40 लाख कसरी आयो नेपालमा है?
हो हो, 40 लाखले लिए भन्छ,
1,90,726 जना नेपालीले नागरिकता लिएको छ है, हो, जो 50औं वर्षदेखि 40औं वर्षदेखि विहीन थिए है।
लिएको छ, लिएको छ। नागरिकता विहीन थियो।
जसले नागरिकता भन्ने कुरो हामी सानो छँदा, त्योभन्दा पहिलाको कुरा त छोडौँ है, हामी सानो छँदा किन नागरिकता लिनुपर्छ? नागरिकता लिएन भने के देशबाट निकालिदिन्छ भन्ने हाम्रा अग्रजहरू देशबाट निकालिदिन्छ नागरिकता लिएन भने।
थियो।
अनि त्यसरी बुझ्ने हाम्रा समाजका व्यक्तिहरूले नागरिकता नलिएकै अवस्था त थियो नि त है, नागरिकता नलिएको अवस्था थियो है।
हो हो हो।
अनि त्यस्तो नागरिकहरू
पहिला अलि सजिलो पनि थियो, नागरिकता चाहिँदैन थियो।
चाहिँदैन थियो, नागरिकताले बिग्रिँदैन थियो काम, त्यसले गर्दा नागरिकता लिनुपर्छ भन्ने हामी त सुनेका छौँ नागरिकता लिएन भने के मलाई देशबाट निकालिदिन्छ भन्नेहरू जस्ता मतलब यो यस किसिमका समाज हाम्रो है।
निकाल बाहिर गरिदिन्छ।
अनि त्यो समाजका व्यक्तिहरू जसले यो 2063 सालमा नागरिकता दिँदाखेरि त 2 लाख पनि लिन सकेन, 2 लाख मान्छेले नागरिकता लिन सकेन, 1,90,726 जना नागरिकता।
190मै अड्यो।
यो गृह मन्त्रालयको रेकर्ड पल्टाएर बोल्ने हो मान्यहरू कि हावादारीमा 40 लाख, यो देशमा 40 लाख नागरिक विदेशबाट आएर बस्यो भने यो देशको हालत के हुन्छ है?
700। के हुन्छ?
यो बोल्ने जुन तरिका हो त्यो एक त बिना प्रमाण बोल्ने हो, बिना आधार बोल्ने हो है। जबकि 2 लाख मान्छेले पनि त्यतिखेर त्यत्रो साल पछाडि नागरिकता दिँदा, जबकि यसमा मैले सबै सही मान्छे हो भन्न खोजे पनि होइन हो, यसमा 2% 4% गलत मान्छे पनि हुन्, त्यो 2-4%लाई कारवाही गर्नुपर्ने, त्यो दिनेलाई कारवाही गर्नुपर्ने, लिनेलाई कारवाही गर्नुपर्ने, सिफारिस गर्नेलाई कारवाही गर्नु, त्यतातिर नजाने।
सिफारिस गर्नेलाई पर्यो।
अनि जो यहाँको भूमिपुत्र, जो यहाँको धरतीपुत्र, जो यहाँको रक्षक, अनि त्यसमाथि प्रश्नवाचक चिन्ह खडा गरेर देश यो के शान्त हुन्छ?
रक्षक हो।
देशमा यो मौलिक अधिकार को यो नागरिकता भन्ने कुरा त प्रमुख मौलिक अधिकार मध्ये पर्छ नि हैन।
पर्यो।
त्यो कुरालाई पनि वञ्चित गरेर देश चाहिँ शान्त हुन्छ हैन। अनि यस्ता खोक्लाबाजी कुरा गरेर चाहिँ 40 लाख नेपालमा आएर विदेशीहरू नागरिकता लियो भन्ने कुराहरू, अनि 40 लाख जब लियो भने यतिखेरको जनगणना गर्दा, अहिलेको जनगणना गर्दा अहिले 2.75 लाख मान्छे पनि पुगेको छैन नेपालमा,
अब सुन्नुहोस् न सर, एउटा जन्मसिद्धको कुरा छ।
सरी 2.75 करोड मान्छे पनि पुगेको छैन हैन।
2.75
त्यो घट्यो कसरी? जब 40 लाख मान्छेले लियो भने त 3.5 करोड भन्दा माथि हुनु पर्यो नि जनसङ्ख्या नेपालको। तर 10 वर्षपछि जनगणना गर्दा पनि हाम्रो 2.75 करोड जनसङ्ख्या पुगेको छैन।
हो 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 हो
भनेपछि बाहिरबाट आएको कति हो भन्ने कुरा त प्रश्न छ हैन। अर्को कुरो के छ भने मधेसमा अहिले अस्ति मैले यसरी न्युज सुनिरहेको थिएँ, अनि मधेसमा यहाँको हाम्रो सांसद है, अब नाम भन्नु भन्दा पनि केही फरक पर्दैन, नवराज जस्तो यो गृह मन्त्रालयमै आफ्नो भनौँ नि मन्त्रालय एउटा ठुलो पोस्टमा त्यतिखेर पनि बसिरहेको मान्छे अहिले एउटा सांसद भइसकेको मान्छेले होइन, तराईको जनसङ्ख्या अहिले बढेको छ, 53% भएको छ, यो सबै चाहिँ सबै भारतबाट आएर यो कस्तो आँखाबाट हेर्ने दृष्टिकोण कस्तो हो र यो यस किसिमको दृष्टिकोण राखेर जो मान्छे एउटा वर्दी लाएर बस्या थियो त्यो मान्छेको नियत कस्तो थियो होला भन्न एउटा प्रश्नवाचक चिन्ह उभिएको छ उहाँमाथि है।
नभनौँ। बसिराखेको मान्छे। सबै भारतबाट आयो, आयातित।
जबकि उहाँलाई राम्ररी थाहा छ जति पनि बसाइसराई गरेर अहिले जसरी पहाडमा पहिरो जानेदेखि लिएर आपद विपद पर्ने अवस्थादेखि लिएर मेरै क्षेत्र जो छ सर्लाहीको लालबन्दी 1 नम्बर हो, त्यहाँ धेरैजसो मान्छे तपाईँको उदयपुरबाट तपाईँको सिन्धुलीबाट बसाइसराई गरेर अहिले बसेको अवस्था छन् हाम्रो लालबन्दी नगरपालिकामा।
हो
भनेपछि त्यो के विदेशका हुन्? त्यो के विदेशबाट आएका हुन्? 500 भन्दा बढी घर एउटा नगरपालिकामा अहिले बसाइसराई गरेर आएका व्यक्तिहरू छन्। कि त्यो यदि उदयपुरबाट आयो भने के विदेश हो उदयपुर? सिन्धुलीबाट आएर बस्यो भने राम्रो ठाउँ भएर बस्यो भने के विदेश हो? अनि त्यो सङ्ख्या आएर बढ्यो भने त्यसलाई के भन्छ? विदेशबाट आएको। यदि विदेशैबाट आएको छ भने त्यो विदेशबाट आएको मान्छेलाई नागरिकता दिने को र सिफारिस गर्ने को, त्यसलाई कारवाही किन नगर्ने?
दिने कसले त? कसले दिएको त?
कि त्यो हो त्यो बेच्ने को र किन्ने को, किन्नेलाई र बेच्नेलाई र सिफारिस गर्नेलाई कारवाहीको दायरामा किन ल्याउने?
किन दिएको? किन दिएको? सिफारिसकर्ताको हो।
त्यतातिर हाम्रो ध्यान नजाने। अनि पहाडबाट अलिकति त्यो मौसमले गर्दा, बाढ पीडितले गर्दा, यो पहिरोले गर्दा मान्छेले सुरक्षित ठाउँ खोजेर तराईको भूभागमा बस्ने, मधेसको हाइवे समातेर बसे होइन। अब त्यो व्यक्तिहरू इन्डियन हो, त्यो पाकिस्तानी हो, त्यो विदेशी हो भनेर भन्न मिल्छ?
अब प्रमुखजी, अब एउटा कुरा नि सर, त्यो राष्ट्रपतिजीले उठाएका कुराहरूमा सन्देशमा चाहिँ एउटा कुरा स्पष्ट भन्नु भएको के छ भने यो वैवाहिक अङ्गीकृतको बारेमा पनि एउटा स्ट्यान्डर्ड हामीले बनाउँ। छिमेकी देशमा जे चलेको छ त्यसैलाई हामीले लागू गरौँ न, हाम्रोमा मात्रै फरक किन? इन्डियामा 7 वर्ष छ, श्रीलङ्कामा 15 वर्ष छ, भुटानमा 15 वर्ष छ, अनि हामीले चाहिँ नि च्वाट्टै चाहिँ आजको भोलि नै किन दिनुपर्छ?
एउटा कुरा मैले के बुझ्न सकेन, यो तपाईँहरूले पनि बुझ्नुपर्ने हो। यो अहिलेको विधेयकमा वैवाहिक अङ्गीकृतको चर्चा छ।
कुरा छैन, छैन, छैन।
जब वैवाहिक अङ्गीकृत म भन्छु म मुद्दा दिन्छु, मलाई यहाँ कार दियो भनेर म मुद्दा दिन्छु है, तपाईँले ज्यान मारेको भनेर तपाईँ फैसला गरिदिने, यो कस्तो?
त्यो तपाईँले ठिक भन्नुभयो, त्यो ठिक भन्नुभयो।
यो म भन्छु राष्ट्रपतिजीले कहाँ हेर्नुभयो वैवाहिक अङ्गीकृत यो ऐनमा?
हो हो, यसमा त कुरै छैन, त्यसको त कुरै छैन।
राष्ट्रपति मलाई अनि जुन विधेयकमा वैवाहिक अङ्गीकृतको चर्चा पनि गरेको छैन, त्यो वैवाहिक अङ्गीकृतको चर्चा किन गर्नु पर्यो? यदि सहमति भएको भए त वैवाहिक अङ्गीकृतको पनि चर्चा हुन्थ्यो।
सहमति भएको यही 22 महिनामा हुन्थ्यो नि त, जहाँ रोकियो।
वैवाहिक अङ्गीकृतको हाम्रो माननीय गृहमन्त्रीज्यूले सबै अध्यक्षज्यू कहाँ बारम्बार गएर यो वैवाहिक अङ्गीकृतलाई कन्क्लुड गरौँ, यसलाई सहमति गरौँ, के गरेर लाने हो, उहाँले आफै रेजिडेन्टसम्म, अध्यक्षहरूको रेजिडेन्टसम्म पुगेर यो कुराको पहल गर्नुभयो नि त, होइन?
हो,
तर वैवाहिक अङ्गीकृतमा सहमति भयो, अनि सहमति नभएर अहिलेको विधेयकमा त्यो कुरा ल्याएकै छैन।
सहमति जुटेन,
अनि त्यो कुरालाई ल्याएर अहिले
ल्याएकै छैन, समितिमै सहमति जुटेन नि त, 22 महिनासम्म बस्यो।
त्यो हो आफै सरकार सञ्चालन गरिराखेको एमाले 22 महिनासम्म अड्काएर राख्यो। अनि अहिले नागरिकता दिनुपर्छ भनेर भन्न लाज पनि लाग्दैन, एकछिन पनि लाज लाग्दैन, सोच्दा पनि सोच्दैन। अनि 22 महिना चाहिँ आफै सरकारमा भएको बेलामा पास गराउनु पर्ने विधेयक अड्काएर राख्ने, 22 महिनासम्म नागरिकता, कुन यस्तो विधेयक छ जो 5 महिना पनि छलफल भएको छ? कुनै एउटा विधेयक देखाइदियोस् त 5 महिना छलफल भएको, 22 महिना छलफल भएको विधेयक कानुनी रूप नदिने अनि अड्काएर राख्ने, अहिले आएर आफैले चाहिँ कुर्सी हल्लिन थालेपछि आफैले अध्यादेश मार्फत त्यो ल्याउन खोज्ने, त्यो पनि कुर्सी हलिँदाखेरि चाहिँ ल्याउने होइन, हो बचाउनको लागि, त्यो नागरिकलाई नागरिकता दिनको लागि होइन, आफ्नो कुर्सी बचाउनको लागि चाहिँ सेफ गर्नको लागि चाहिँ गर्ने।
कुर्सी हल्लिँदा यो बचाउनुको लागि सेफ गर्नु पर्यो।
अनि अहिले आएर वैवाहिक अङ्गीकृतको चर्चा पनि नभएको कुरा चाहिँ हाउसमा पनि बोल्ने, राष्ट्रपतिले त्यो कुरा कोट गर्ने, वैवाहिक अङ्गीकृतको कुरा यहाँ उल्लेखै भएको छैन भने त्यो कुरा किन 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 त्यो त्यसमा कमेन्ट किन गर्नु पर्यो?
त्यो किन चाहियो? ठिक छ, एउटै बनाउने त्यो कुरा अलग कुरा भयो होइन।
हो एउटै ठाउँमा बनाएर जब हो सहमति गरौँ, अहिले पनि सहमति गरौँ, वैवाहिक कुरा के गर्ने, फेरि पनि त्यसमा छलफल गरौँ, राखौँ, 10 महिना होइन, 12 महिना होइन, 20 महिना लगाउँ, 22 महिना, 24 महिना लगाउँ न फेरि फेरि गरौँ।
त्यो छलफल गरौँ, राख्ने कि नराख्ने कि, कति वर्ष राख्ने, फेरि गरौँ।
जब तपाईँ एकातिर भनिराख्नु भएको जन्मको आधारको नागरिकको सन्तानलाई हामीले नागरिकता दिनलाई हामी कुनै अवरोध गरेका छैन भनेर एकातिर भन्ने, अनि त्यही प्रावधान ल्याएर नागरिकता दिन खोज्दाखेरि फेरि बवाल गर्ने, त्यो रोक्न लाउने।
हो हो हो। फेरि अन्तर्राष्ट्रिय स्तरमा जन्मको आधारमा नागरिकता चाहिँ नि दिने कुरा त अहिले कस्तो भइसक्यो भने जो व्यक्ति जहाँ प्लेनमा उडेको छ भने पनि
र अर्को कुरो हजुरले भनेको कुरो, त्यो भुटानको उदाहरण दिनुभयो।
हो हो
जब हामी भुटानको उदाहरण दिन्छौँ, हामी थाइल्यान्डको उदाहरण किन नदिने? हामी म्यानमारको उदाहरण किन नदिने? हामी क्याम्बोडियाको उदाहरण किन नदिने?
थाइल्यान्ड म्यानमारमा के छ
हामी फ्रान्स यस्तै यस्तै भोलिपल्ट है फ्रान्सको उदाहरण किन नदिने?
यस भोलिपल्ट
रोमानियाको उदाहरण किन नदिने? पोर्चुगलको उदाहरण किन नदिने?
जहाँ जहाँ
तपाईँ टिपेर आफ्नो लागि प्रयोग गर्ने खालि त्यो ठाउँको उदाहरण दिने, अनि जहाँ टाइट छ त्यहाँ दिने।
जहाँ जहाँ टाइट छ त्यही मात्रै दिने।
यहाँ 190, 92, 95, 200वटा देश छ, अन्य देशको उदाहरण किन नदिने? र अर्को कुरो, हामी ठिक छ अहिले हामी गरिब छौँ, भोलि धनिक हुन्छौँ, भोलि हाम्रो देश सम्पन्न हुन्छ, तर अहिलेको अवस्थालाई हेर्दा कुनै भारतीयले, कुनै अमेरिकनले, कुनै अस्ट्रेलियनले, कुनै इङ्ल्यान्ड, कुनै फ्रान्सेलीले किन हाम्रो देशको सिटिजनसिप लिएर यहाँ बस्न?
किन लिन खोज्छ, किन लिन खोज्छ, किन लिन खोज्छ?
हामी यहाँ लेबरमा काम गर्न चाहिँ मान्छे बेच्ने देश है, अनि यहाँ मान्छे आउन खोज्छ।
हो, अनि मान्छे यहाँ आउन खोज्छ।
यो कस्तो दोहोरो चरित्र कुरा गरे हो त, मैले बुझ्न सके होइन। हो, हामी जुन दिन सम्पन्न हुन्छौँ, जुन दिन हाम्रो आय स्रोत यो देशको सबैभन्दा अन्तर्राष्ट्रिय जगतको सबैभन्दा माथि हुन्छ, हो
हो, भारतबाट पनि किन आउँछ र? यहाँ त मानव विकास सूचकाङ्क त धेरै तल छ भारतको भन्दा।
त्यही भन्छु, हाम्रो मानव विकास सूचकाङ्कलाई हेर्ने हो भने हाम्रो देश कहाँ छ, तलबाट फर्स्ट गरेको छ।
कहाँ छ? अनि
अनि त्यहाँ फेरि आउँछ किन, गरिब किन आउँछ यहाँ? मैले भने गरिब पनि किन आउँछ भनेपछि यहाँ यहाँ त्यहाँ यहाँ सब्सिडीमा धान पनि दिँदैन, यहाँ चामल पनि दिँदैन, यहाँ आटा पनि दिँदैन, यहाँ हजुरको घर पनि दिँदैन।
किन के पाउँछ, के पाउँछ? दिँदैन। उहाँ त दिन्छ
जसरी भारतमा इन्दिरा गान्धी आवास 10 लाखको एउटा एउटा मान्छेले, एउटा एउटा गरिबले पाइरहेछ है, सिधै सरकारले खातामा पठाएर त्यो बनाइरहेछ।
बाहिर। आधार कार्ड छ, रासन कार्ड छ सर।
अर्को आधार त्यो फेरि तपाईँले भन्नुभयो भारतमा 7 वर्ष भने यहाँ किन राख्ने? जुन नागरिकताको कुरा हामी तपाईँ गरिराख्नु भएको छ 7 वर्ष भने, त्यो भारतको नागरिकसँग तपाईँ एकचोटि गएर नागरिकता के हो भनेर सोध्यो भने त्यो भन्न सक्ने अवस्था छैन, उसलाई थाहा छैन।
उनलाई थाहै छैन, उनलाई थाहा।
जुन हामी यहाँ उदाहरण दिइरहेछौँ भारतमा 7 वर्ष, कोन मेरो छोरी, मेरो बुहारी, मेरो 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 फुपाज्यू फुपूज्यू यदि उता बिहे भएर गएको छ भने है, के त्यसलाई 15 वर्ष र 7 वर्ष कुर्नुपर्छ? भोलिपल्ट त्यसको आधार कार्ड बन्छ र त्यसबाट सबै काम गर्छ, जागिर गर्छ, त्यो खाता खोल्छ, त्यो नेपाल भारत सरकारले दिने सबै सुविधा लिन्छ।
बन्छ, त्यहाँबाट रासनमा गइहाल्छ, खाता खोल्छ, व्यवसाय गर्छ, लिन्छ।
अनि हामी पनि एउटा त्यस्तै कार्ड बनाइदियोस् न त, आधार कार्ड जस्तै हामी बनाइदियो, नागरिकतालाई 20 वर्ष रोकौँ न त के भयो?
के फरक पर्यो?
र अर्को कुरो के छ भने ल 7 वर्ष हामी राखौँ एकछिनको लागि, त्यो यो विधेयकमा छैन तर पनि चर्चाको कुरा तपाईँ गर्नुभयो। म भन्छु एकातिर हाम्रो संविधानले के भन्छ भने त्यो जन्मदर्ता बनाउनलाई, बच्चाको जन्मदर्ता बनाउनलाई आमा र बुवा दुइटैको नागरिकता चाहिन्छ। 7 वर्ष हामी 7 वर्षपछि नागरिकता दिने बुहारीलाई, अनि 7 वर्षसम्म बच्चा जन्माउन पाउँदैन भन्ने एउटा कुरा लेखिदिनुपर्छ, हाम्रो कानुनले बनाइदिनुपर्छ। बिहे गरेर आएको 7 वर्षसम्म चाहिँ बच्चा जन्माउन नपाउने है, एउटा कुरो त्यो लेखिदिनु पर्ने भयो।
बस, त्यही त्यो लेखिदिनु पर्यो।
किनभने हामी त फेरि आमा र बुवा दुइटैको नागरिकता चाहिन्छ भनेर भनेको छैन जन्मदर्ता बनाउनलाई है। अनि हामी खालि के भन्छ अनपढसँग त बिहे गरेर आउँदैनौँ, पढे लेखेका मान्छे पनि बिहे गरेर आउँछन्। त 30 वर्षको एजमा इन्जिनियरिङ, डक्टरी, केही पिएचडी गर्यो, अब त्यो बिहे गर्यो नेपालमा, अब 30 वर्षको उमेरमा बिहे गरेछ होइन, अब त्यसको एज 7 वर्षपछि उसले नागरिकता पाउने भयो, उसको एज भयो 37 वर्ष, त ऊ त मात्रै बच्चा जन्माउन यहाँ आउँछ नि त, अरू केही गर्न त आउँदैन नि होइन।
हो, त्यो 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 कुरा ठिक हो। खोक्लो बनाइदिनु पर्यो कि त्यो सबै प्रावधान हटाएर खोक्लो बनाइदिनु पर्यो, होइन?
हेर्नुहोस्, म भन्छु यस्तो यस्तो हामीले कानुन बनाउन किन खोजेका छौँ हो?
हो,
कति हेरौँ नै त, कति मान्छेले यहाँ ज्वाइँ कति आएको हुन्छ यहाँ, र हाम्रो यहाँबाट को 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 बिहे गरेर आए पछाडि कसले कसले ज्वाइँ ल्याएको छ यहाँ हेरौँ न त, के गरेको छ के।
अनि यहाँ ल्याएर के गरेको छ उनीहरूले, त्यो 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 हेरौँ। हस् हस् त सर, अब यति महत्त्वपूर्ण विषयमा यहाँसम्म आइदिनु भयो, त्यसका लागि चाहिँ नि यहाँले प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँ र यहाँको सम्पूर्ण टिमलाई पनि मेरो तर्फबाट हृदयदेखि।
हस् त दर्शकवृन्द, आज हामी एकदम पेचिलो विषयमा चाहिँ एक जसपाका नेतासँग बसेर हामीले कुराकानी गऱ्यौँ। प्रमोद शाहजी हुनुहुन्थ्यो, निकै स्पष्ट धारणा राख्नुहुन्छ, विचार राख्नुहुन्छ। यसका लागि अब देशले पनि एउटा सबै पार्टीहरूको एकमत भएर एउटा प्रावधान पनि बनाओ। सरकार पनि यस सम्बन्धमा निकै गम्भीर छ। के के कुरामा हामीले संशोधन गरेर र राष्ट्रपतिले दिएको सन्देशमा विचार पुर्याउन सकिन्छ, त्यसलाई हेरेर छिटोभन्दा छिटो फेरि प्रतिनिधि सभाबाट लिएर जाने राष्ट्रपतिकोमा भन्ने तर्फ पनि तयारीका साथ लाग्दैछ। यथोचित निर्णय सरकारले पनि गरोस् र नयाँ प्रावधान समेटिने पनि एउटा समय सापेक्ष होस् भन्ने पनि हामी चाहन्छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।